हे गाइज, नमस्कार। म आज हजुरहरूलाई ठुलाकोटतिर लैजाँदैछु। ठुलाकोट भनेको यो पोखरा महानगरपालिका वार्ड नम्बर 28 मा पर्छ। कालिका मन्दिरको छेउबाट हामी अब उकालो लाग्यौँ। माथि उकालो लागेर जनज्योति माध्यमिक विद्यालयको छेउबाट चाहिँ हामी ठुलाकोटतिर जाने बाटो देखिन्छ। त्यहाँ हजुरहरूले सजिलैसँग पहिल्याउन सक्नुहुन्छ। यहाँको रमणीय दृश्यहरू, त्यहाँको वरपर कस्तो खालको भूगोल छ, त्यो सम्पूर्ण कुराहरू म हजुरहरूलाई देखाउँछु। धैर्यतापूर्वक हेर्नु होला है। लगभग लगभग नजिकैसम्म पिच बाटो पुगेको रहेछ।
हेर्नुहोस् है, मेरी सुन्दरी आउँदै हुनुहुन्छ,
अनि त्यस पछाडि पिच बाटो छुटिने बित्तिकै हामी दाहिनेतर्फ हिँड्यौँ।
मेरी प्रेयसी। यस्तो हिमाल खुलेको ठाउँ हेर्नु न, आमामामामा, कस्तो राम्रो देखिएको।
अलिअलि कच्ची बाटोमा चाहिँ हामी तलै बाइक रोकेर अगाडि आयौँ। हेर्नुहोस् त कस्तो सुन्दर छ।
हेलो ब्युटिफुल,
आहा, सुन्दर ठाउँमा सुन्दर मान्छे, कस्तो सुहाएको छ। यतापट्टि हेर्नुहोस्, यतापट्टिको दृश्य झन् राम्रो छ। बादलमाथि हामी रमाइरहेका छौँ।
कस्तो राम्रो दृश्य छ भने अझै मान्छे त यस्तो राम्रो।
यो पोखरा वरिपरिको हाम्रो आन्तरिक पर्यटन प्रवर्धनको लागि पनि यो भिडियोले ठुलो महत्त्व बोक्ला जस्तो चाहिँ मैले फिल गरेको छु। अब हाम्रो ब्याकग्राउन्डमा हेर्नुहोस्, माछापुच्छ्रे, अन्नपूर्ण हिमशृङ्खला देखिन्छ। हामी अहिले ठुलाकोटको माथि आइसकेका छौँ। अब यसको सबैतिर हेर्दाखेरि हेर्नुहोस् है, यतापट्टिको दृश्य हेर्नुहोस् त कस्तो छ। आहा, पुरै बादल, तल तल बादल देखिन्छ। हामी चाहिँ माथि आइपुगेका छौँ। यता पोखरा भ्याली यता छ। यहाँ Thulakot view tower and restaurant भन्ने यतापट्टि रहेछ। पोखराबाट एकदम नजिक छ है, 5-7 किलोमिटर मात्रै यता पूर्वतिर आइसके पछाडि हामी कालिका स्थानबाट एकदम नजिकमा छौँ। यहाँ हेर्नुहोस्, यो बिहानको दृश्य हो। हामी 8, 8:30 बजेतिर यहाँ आइपुग्यौँ। अत्यन्त राम्रो देखेको छ। कस्तो थपक्क बसेको डाँडाहरू देखिन्छ यहाँबाट, किनकि हामी एकदम उचाइमा छौँ। लगभग 1200 मिटरभन्दा माथि छौँ हामी। 1220 मिटर अल्टिच्युडमा हामी रहेका छौँ। साह्रै राम्रो छ, एकदम प्रकृतिले सिँगारिएको ठाउँ जस्तो देखिन्छ। उता गणेश हिमाल हेर्नुहोस्, गणेश हिमालको काखमा हामी बसिरहेका छौँ। यता अन्नपूर्ण हिमशृङ्खला, त्यो सँगसँगै माछापुच्छ्रे हिमाल यता देखिन्छ। आज हामी सुटुक्क भागेर दुईजना आएछौँ है प्रकृतिको काखमा रमाउनलाई। हेलो, कस्तो लागिरहेछ तिमीलाई?
हेलो, धेरै रमाइलो छ, धेरै रमाइलो लागिरहेछ, छुट्टै आनन्द महसुस भइरहेछ।
Very good. अझै यो ठुलाकोटको वरिपरि के के एक्सप्लोर गर्न सकिन्छ भनेर हामी हिँड्यौँ, थुप्रो हिँड्यौँ, अगाडि हिँड्यौँ, पछाडि हिँड्यौँ, दायाँ हिँड्यौँ, बायाँ हिँड्यौँ। अब यहाँ सट्ट हेर्दाखेरि यो खरबारी घाँसहरू पलाइरहेको छ। पहिला पहिला त यहाँ वस्तुभाउहरू प्रशस्त मात्रामा चराउने गरिन्थ्यो अरे, तर आजकल बसाइसराईले गर्दाखेरि गाउँमा बस्ती छैन, वस्तुहरू पनि पाल्न छोडिसके। साँच्चै नै सुन्दर छ यो ठाउँ। हेर्नुहोस् त, टक्क पहाड सकिने बित्तिकै हिमाल हाँसेको छ, हिमाल लुकामारी खेलिरहेको जस्तो देखिन्छ। यहाँका यी वनस्पतिहरू, यहाँको बादल, यहाँको निलो आकाश साँच्चै नै हामीलाई मन्त्रमुग्ध बनायो यो ठाउँले।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो र गसरियो बल्दो यो शान हाम्रो, रातो र चन्द्र सूर्य।
यहाँको प्रकृतिलाई एकदम नजिकबाट निहाल्दै हामी यहाँ धेरै समय बितायौँ। साँच्चै नै यहाँका पहाडहरू, यहाँको हिमाल र यहाँको प्राकृतिक सुन्दरताले हामीलाई घरि गीत गाउन जगजगाउँथ्यो, घरि हामी कविता लेख्ने मुडमा थियौँ। तैपनि हामीले सँगसँगै यहाँको प्रकृतिलाई एकदम नजिकबाट निहाल्ने कोसिस गऱ्यौँ। जति प्रकृतिलाई आफूले नजिकबाट निहालिन्छ त्यति नै जीवनको सार्थकता झल्किन्छ जस्तो लाग्छ मलाई। यहाँको छिटपुट यो बादल, यहाँको क्षितिजमा हराइरहेको ती हिमालहरू, त्यहाँ तल उड्दै गरेका ती बादलहरू हेर्नुहोस् त।
उकाली ओह्रालीहरूमा भन्ज्याङ चौतारीहरूमा। ओहो, के हो यो? हेभन अन अर्थ भनेको यही हो है साथीहरू। हेर्नुहोस् कस्तो छ। Beyond imagination. अब यहाँको भेजिटेसन पनि कस्तो रहेछ भनेर एकचोटि अवलोकन गरौँ न। ल हेर्नुहोस्, यहाँ पाती देखियो, यो आर्टेमिसिया भन्ने हजुरले चिन्नुहुन्छ होला। यता इक्रो पनि रहेछ, यो ऐसेलु हेर्नुहोस्, ऐसेलु पनि हजुरले देख्नुभयो। जस्तै अँगेरी पनि रहेछ यी। किन भन्दा हामी यो 1220 मिटर उचाइमा रहेका छौँ। यतापट्टि बेडुलो, यो कतिको चिन्नुहुन्छ है तपाईँहरूको गाउँघरतिर हुन्छ कि हुँदैन यो बेडुलो। बेडुलो खाने बेडुलो पनि हुन्छ, नखाने बेडुलो पनि हुन्छ। यता चिलाउने छ, चिलाउने पनि चिन्नुहुन्छ पक्का पनि। यो मिडिलतिर हजुरहरू बस्नु भएको छ भने यो चिलाउनेलाई नचिन्ने कुरै भएन। कटुस पनि देखिन्छ है, अलिकति तलतिरपट्टि मैले कटुस देखाएको थिएँ, यहीँ ठ्याक्कै देखाउनु त सकिनँ। यतापट्टि उत्तिस पनि रहेछ। ल हेर्नुहोस् है, अब यता प्रकृति हेर्नुहोस् है, प्रकृति प्रकृति। म तपाईँलाई यो बोट बिरुवा देखाउँदै देखाउँदै गर्दाखेरि फेरि माछापुच्छ्रे र अन्नपूर्णको काखमै ल्याएर मैले छोडेँ है। कस्तो राम्रो हेर्नु न, देख्यो बादल, बादलमाथि निलो आकाश, त्यहाँभन्दा तल हामी दुईजना। अब हामी यहाँबाट यस्तो सानसानो सानसानो यो झोडी झोडीमा हिँड्दैछौँ है, झोडीमा हिँड्दै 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 गएर औ यता यो माछापुच्छ्रे लुकेको हेऱ्यौँ, यता हेऱ्यौँ, ऊ आहा कोट त यहाँ पो देखियो त। ल हेर्नुहोस् कस्तो राम्रो कोट देख्नुभयो नि। प्रकृति भनेको यही हो, प्रकृतिले सिँगारिएको ठाउँ भनेको यही हो। बादल पनि कस्तो राम्रो भएको छ हेर्नु न। बादलको माथि माथि घुम्दै उडेर आकाशको चारैतिर फैलिएर बादल जस्तै उडी हिँड्ने बादल हो, त्यो बादल हो।
आहा, आज हामी यो प्रकृतिले एकदम सिँगारिएको यो हाम्रो वरदानको रूपमै लिन चाहन्छु म चाहिँ यो पोखरा भ्यालीलाई। र हामी पोखरा बजारको एकदम नजिकमा छौँ अहिले। यो कालिका स्थान मन्दिरबाट अलिकति छेउमै नजिकैमा हामी ठुलाकोट भन्ने ठाउँमा छौँ। यो ठुलाकोट हेर्नुहोस् त कस्तो राम्रो छ। यतापट्टि ब्याक साइडमा तपाईँले हेर्नुभयो भने अन्नपूर्ण हिमाल, माछापुच्छ्रे हिमालको हिम श्रृङ्खला, यतापट्टि हेर्नुभयो भने यता गणेश हिमाल, एकदम राम्रो कस्तो प्रकृतिले सिँगारिएको ठाउँ जस्तो देखिन्छ। यतापट्टिको भ्यू मैले अलिकति देखाउन चाहेँ, यहाँ हेर्नुहोस् त। आहा, यो सबै तलबाट हेर्दाखेरि एकदम ठुल्ठुला देखिने पहाड पनि अहिले त यहाँ थुम्का थुम्की एकदम सानसाना जस्तो देखिन्छ। त्यो माथि पनि यहाँ बादलहरू हेर्नुहोस् त, बादलहरू टक्क बसेर बादलमाथि छौँ कि जस्तो चाहिँ भान भइरहेको छ यहाँ यसो हेर्दाखेरि। अत्यन्त राम्रो। हामी यो कवि शिरोमणि लेखनाथ पौडेल
को जन्मभूमि पनि हो। एकदम जन्मस्थान यहीँ नजिकै भएको कारणले गर्दाखेरि साहित्यिक रूपमा पनि प्रबल महत्त्व बोकेको, एकदम अत्यन्त सम्भावना बोकेको हाम्रो यो नेपाललाई विश्वलाई चिनाउनको लागि यो ठाउँ चाहिँ एकदम राम्रो छ जस्तो चाहिँ मलाई लाग्छ। यतापट्टि हेर्नुभयो भने यता चितेपानी गाउँ, हामी ऊ पर हेर्नुहोस् त, उता तल अलिअलि बादलमा लुकेको केही गाउँ बजारहरू जस्तो काउँ खोलादेखि लिएर उतापट्टिको पोखरा बजार को केही भागहरू चाहिँ यहाँ देखिएको छ र अत्यन्त राम्रो छ। हामी यो प्राकृतिक ठाउँ र यो पर्यटकीय क्षेत्र पोखरालाई प्रवर्धन गर्नको लागि पोखरा बजारबाट एकदम नजिकमा छ। हजुरहरू पोखरा आउनुभयो भने यो ठुलाकोट भन्ने ठाउँमा चाहिँ नबिर्सिकन आउनुहोला, अत्यन्त राम्रो छ। यो हाम्रो जन्मभूमि पनि हो। हाम्रो यहाँ अलिकति तलतिरपट्टि धुवा खोला छ। हाम्रो धुवा खोलामा पुरानो घर पनि अझै पनि छ र यो ठाउँलाई हेरेर हजुरहरूले आन्तरिक पर्यटन प्रवर्धनको लागि पनि सहयोग गर्नुहोला भन्न चाहन्छु। Thank you very much. नमस्कार।